नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, दलहरूको दौडा दौड छ यति बेला। दशैंकै साइत पारेर वाम गठबन्धनले जब घोषणा गरे तालमेलको, यतिखेर देशभर तरङ्ग नै पैदा गरेको छ। वाम गठबन्धनको घोषणाले नेपाली कंग्रेस आत्तिएकै अवस्था देखिँदा सरकार बचाउका जोड घटाउ पनि सुरु भएका छन्। एमाले र माओवादी केन्द्रको तालमेलको घोषणापछि नेपाली कंग्रेसले लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा उभ्याएर वाम गठबन्धनलाई चुनौती दिन अघि सरेको छ। वास्तवमा यो मुलुकलाई चाहिने राजनीतिक शक्ति भनेको दुई नै हो, तर अधिकांश प्रजातान्त्रिक मुलुकहरूमा दलहरूको अभ्यास यही छ पनि। वाम एकताले दिएको सन्देशलाई सकारात्मक रूपमा लिने हो भने अब नेपालमा पनि लोकतान्त्रिक र वाम शक्तिको सम्भावनालाई उजागर गरेको छ। बढी दल पाल्नुभन्दा दुई दलको अस्तित्व यो देशमा स्थापित भयो भने राजनीतिक स्थायित्व र अनावश्यक राजनीतिक खिचलोबाट पनि देशले मुक्ति पाउने थियो भनेर आम नेपालीको बुझाइ छ। तर वास्तवमा यो दुई चार दिनमा देखेको राजनीतिक परिवर्तन, जुन राजनीतिक उथलपुथल छ, यसलाई कसरी लिन सकिन्छ? नेपाली कंग्रेसले अहिले जुन लोकतान्त्रिक गठबन्धन बनाउने भनेर जुन कसिएको छ, यो स्थिति के हो? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता धनराज गुरूङ। स्वागत छ।
धन्यवाद छ।
दशैं कस्तो भयो?
दसैँ रमाइलै भयो। नेपालीहरूको महान चाडमा चाहिँ नि नरमाइलो हुने कुरै भएन। अझै व्यक्तिगत रूपमा भनिहाल्नु पर्दाखेरि त मेरो 89 वर्षीय आमा हुनुहुन्छ र आमालाई मैले भगवानको रूपमा मान्ने गर्छु र सबैले आफूलाई जन्म दिने आमालाई भगवानकै रूपमा मानोस् भनेर पनि म प्रार्थना गर्छु, अनुरोध गर्छु। 89 वर्षीय आमाको हातबाट टिका लाउने अवसर पाउनु भनेको त चान्चुन विषय होइन। म साँच्चीकै खुसी छु।
पारिवारिक विषय त्यो भयो धनराजजी।
हजुर, हो,
टिका लगाउनु भयो, आशीर्वाद लिनुभयो, काठमाडौँ फर्किनु भयो।
एकदम हो।
त्यसपछिको जुन यो अहिले पछिल्लो अवस्थाको राजनीतिक अवस्था, तपाईँहरू जस्तो छोडेर जानुभएको थियो राजधानीमा पोलिटिक्स, त्यो पोलिटिक्स त एकाएक चेन्ज भयो नि, कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो एकदमै रातको बिहान चेन्ज भएको त होइन, यसको लामो अभ्यास भएको छ र देशी विदेशी शक्तिको पहल पनि, अनुरोध पनि, पहल पनि, दाबी पनि हुँदै आएको हो, जसले गर्दाखेरि अहिले वाम एकता जुन घोषणा भयो दसैँ लगत्तै, दसैँ सँगसँगै भनौँ, यो हुनुको पछाडि धेरै कारणहरू छन् कि यो यति सरल र सहज ढङ्गबाट एकता भएको होइन। यो एकतामा पुर्याउनको लागि मैले अघि नै भने
लामो अभ्यास र बाह्य शक्ति
लामो अभ्यास, बाह्य शक्तिको पनि एकदमै जोडबल लागेको छ।
कसरी, के कारणले बाह्य शक्तिको जोडबल, कसरी लामो अभ्यास?
हेर्नुहोस्, कसरी बाह्य शक्तिको जोडबल हो भन्दाखेरि नेपालको राजनीतिमा छिमेकी राष्ट्र, दुईटा राष्ट्रहरूमध्ये भारतको सधैँ चाहिँ नि नेपालप्रति आफ्नो पहुँच पुर्याउन खोजिरह्यो, इतिहासमा त्यही देखिन्छ। इतिहासदेखि वर्तमानसम्म भारत आफ्नो पहुँचभित्र नेपालको राजनीति आओस् भन्ने चाहन्छ। यही क्रममा अर्को छिमेकी राष्ट्र, नेपालको छिमेकी राष्ट्र चीन र छिमेकी राष्ट्र भारतको बिचमा दोकलाम घटना अझै उछालियो। दोकलाम घटनाबाट चाहिँ दुई छिमेकी राष्ट्रहरू बिचमा एकदम तिक्तता पनि बढ्यो, जसले गर्दाखेरि नेपालको भू राजनीतिलाई पनि यसले बाहिर राख्न सकेन। भलै हामी तटस्थ रह्यौँ, त्यो तटस्थ बस्नु पर्थ्यो दोकलाम घटनामा, तटस्थ रह्यौँ, तथापि यो घटनाले के देखायो भन्दाखेरि चीनले पनि अब नेपालको मैदानमा फुटबल खेल्नुपर्छ भन्ने उनले पनि पहिल्यैदेखि जानी आएको थियो, अब सशक्त ढङ्गले खेल्नुपर्छ भन्ने र नै यो चाहिँ नि सबै कुरा भइराखेको छ।
यो सकारात्मक छ अथवा नकारात्मक छ?
यो चाहिँ नि राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले गर्दाखेरि हेर्दाखेरि दुइटै, चीनले आफ्नो पहुँच बढाउन खोज्नु वा भारतले आफ्नो पहुँच इतिहासदेखि बढाउँदै आउनु, दुइटै होइन
आन्तरिक कुरा हो, बाहिरको कुरा छोडिदिनुहोस् न, यो सकारात्मक छ या नकारात्मक छ?
होइन, मैले यही सकारात्मक नकारात्मक आन्तरिक र बाह्य दुइटैलाई केलाएर हेर्नुपर्छ। यो बाह्य शक्तिहरूको पहुँच पुग्न खोज्नु नकारात्मक हो, पुर्याउन खोजिनु नकारात्मक हो, तर मुलुकभित्र धेरै पार्टीहरू भइरहनुभन्दा प्यारलली दुईटा पार्टीहरू चाहिँ नि आउनु फेरि त्यो सकारात्मक पनि हो।
तर हामी आफ्नै पहुँचभित्र बस्नुपर्छ, अर्कोको पहुँचभित्र गएर चाहिँ नि दुईटा पार्टी बन्नुभन्दा आफ्नै पहुँचभित्र, नेपालीकै पहुँचभित्र बसेर बन्नुपर्छ भन्ने मेरो भनाइ हो।
आन्तरिक रूपमा सोद्धाखेरि त्यो छ, तर अहिले जुन सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस, जब वाम त्यो सहमति भयो, 6 बुँदे सहमति, त्यसपछि त एकदमै धर्म राएको, एकदमै तिर्मिराएको लोकतान्त्रिक शक्तिलाई फेरि एक ठाउँमा ल्याएको, यो तर्सिएको जस्तो स्थिति देखिँदैन भने
खासै तर्सिनु पर्ने त थिएन मलाई व्यक्तिगत रूपमा लाग्छ। किन भन्दाखेरि हिजो द्वन्द्वकालमा चाहिँ नि माओवादीबाट काङ्ग्रेस मात्रै पीडित भएको थिएन, गाउँ गाउँमा एमाले पनि द्वन्द्वकालमा माओवादीबाट पीडित भएका छन्, उनीहरू पनि जिउँदैछन् अहिले पनि। यति सहजै केन्द्रमा मिल्यो भन्दैमा गाउँ तह र जिल्ला तहका क्षेत्र तहका नेताहरू एमालेका नेताले माओवादीका नेतालाई फुलमाला लिएर अबिर लिएर अबिर जात्रा गर्न चाहिने स्वागत गर्न बस्छन् भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, यो एकदमै असहज कुरो हो। किन भन्दा यो तालमेलको कुरो त हामीले स्थानीय तहको निर्वाचनमा पनि काङ्ग्रेस र माओवादी गरेकै हो, तर हामीले चाहिँ नि हाम्रै कार्यकर्ताले हामीप्रति नै क्वेसन मार्क गरे होइन, र हाम्रो केन्द्रीय निर्देशन पनि मानेनन्, कति ठाउँ त धेरै ठाउँ मानेन नि त।
भोग्यो,
र अर्को कुरा के हो भन्दाखेरि प्रचण्डको चाहिँ नि यो प्रचण्ड पथको यो उपयोगितावाद जहिले पनि उहाँ त्यसरी नै प्रयोग गर्नुहुन्छ। द्वन्द्वकालमा पनि राजतन्त्रलाई कहिले उपयोग गर्ने, कहिले आन्दोलनरत दललाई उपयोग गर्नुहुन्थ्यो उहाँ। अहिले आएर पनि उहाँले स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई प्रयोग गर्नुभयो, काङ्ग्रेसको काँधमा चढेर लड्नुभयो स्थानीय तहको निर्वाचन। अब केन्द्रीय सङ्घीय तह र प्रादेशिक तहको निर्वाचनमा एमालेको काँधमा चढ्न पुग्नु भएको छ। यो उपयोगितावादको सिद्धान्त उहाँले जहिले पनि प्रयोग गर्दै आउनु भएको छ आफ्नो राजनीतिमा।
प्रयोग गर्दै आउनु भएको छ। तर जुन कांग्रेसको अहिलेको गतिविधि छ, यसलाई अहिले टिप्पणी गर्दाखेरि चाहिँ कांग्रेसलाई धेरै घाटा हुने भयो, त्यस कारणले कांग्रेस धेरै अतालिएको अवस्था छ भन्छन् नि, वास्तविकता के हो?
त्यस्तो घाटो हुँदैन, त्यस्तो घाटो हुँदैन। तपाईँको चाहिने हामीले विगतको अस्तिको स्थानीय तहको निर्वाचनको आँकडा हेरेर, भोट सङ्ख्या हेरेर त्यही बमोजिम भइहाल्छ भन्ने होइन। त्यो चाहिने धेरै कारणहरू छ। त्यहाँ चाहिँ व्यक्तिगत रूपमा स्थानीय तहको निर्वाचन भनेको त व्यक्तिगत प्रभाव हुन्छ, त्यहाँको चाहिने धेरै कुराले प्रभाव पारेको हुन्छ। तर केन्द्रीय तहको निर्वाचन र प्रादेशिक तहको निर्वाचन हुँदै गर्दाखेरि त्यही आँकडालाई लिएर अब भइहाल्ने भयो, बर्बाद हुने भयो, उनीहरू मिल्दाखेरि दुईटा वाम एक ठाउँ हुँदाखेरि बर्बाद हुने भयो भन्ने त्यस्तो मैले अघि नै भनिसकेँ कि हेर्नुहोस्, हेर्दै जानुहोस्, यो निर्वाचनमा कति ठाउँमा एमालेका कार्यकर्ताले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने अवस्था सिर्जना हुन्छ, आफै सिर्जना हुन्छ, काङ्ग्रेसले भोट माग्नु नै पर्दैन, त्यस्तो अवस्था सिर्जना हुन्छ। किन भन्दाखेरि हिजोको चाहिने तितो सत्य, हिजोको त्यो पीडा त्यति सजिलो बिर्सन सक्दैन भन्ने कुरा अस्ति भर्खरकै स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसी जनको हातहरूले त्यति सजिलै हाँस्य अथवा गोलाकारभित्र मत गएनन् क्या। जसरी केन्द्रबाट हाल भनेर चाहिँ निर्देशन भएको थियो त्यसरी हालिएन। त्यो चाहिँ नि आँकडाले देखाउँछ, त्यो चाहिँ नि परिणामले देखाउँछ। तैपनि केही केही चाहिँ नि साथ त पायो, त्यही भएर काँध त चढ्यो। तर जसै काँध चढेर दौड्न चाहन्थ्यो प्रचण्डजी, त्यसै दौड्न नपाएकै कारणले गर्दा काँध फेर्या मात्रै अहिले।
अहिले काँध फेर्या।
हजुर, काँध फेर्या अहिले।
तर काँध फेर्दा फेर्दै पनि जुन हिजोदेखि बालुवाटारमा व्यस्तता बढिरहेको छ, यो कसरत के का लागि हो त? त्यसो भए सरकार सङ्कटमा परेको अवस्था हो अथवा निर्वाचनलाई असर पर्ने कारणले गर्दाखेरि लोकतान्त्रिक शक्ति एक हुनुपर्छ, निर्वाचन गराउनुपर्छ भन्ने हो, के खास एङ्गल के हो कांग्रेसको?
होइन, चुनाव मुख्य हाम्रो मिसन भनेको चाहिँ नि चुनाव नै हो। अब चुनाव हाम्रो मिसन चुनाव हो र यो चाहिँ नि संविधान कार्यान्वयन नै हो। चुनाव बिना संविधान कार्यान्वयन हुन सक्दैन। काङ्ग्रेसकै कारणले गर्दाखेरि हिजो संविधान च्यात्ने र जलाउने शक्तिलाई पनि हामीले चुनावमा सहभागी बनायौँ। यो सफलता हो कि होइन? त्यही गरेर हिजो चाहिँको भन्दा जारी हुँदै दिन बखतमा भन्दा आजका दिनमा संविधानको स्वीकार्यतालाई हामीले बढायौँ। सर्वस्वीकार्यता म भन्दै भन्दिनँ कहिल्यै पनि, कुनै पनि मुलुकको संविधान सर्वस्वीकार्य हुँदैन, यो नेताहरूले नबुझेर भन्ने गर्छन्, यो टर्मोलोजी गलत हो। तर त्यो स्वीकार्यताको चाहिँ नि दायरा हामीले बढायौँ होइन। त्यसलाई अब बिचैमा बिथोलिन्छ कि भन्ने त्रास हो क्या। अब बिचैमा जस्तै चुनाव हामीले घोषणा त गरिसक्यौँ, मङ्सिर 10 मङ्सिर 21, त्यो मितिमा यदि चुनाव नहुने परिस्थिति फेरि सिर्जना भयो भने लोकतन्त्रवादीलाई घाटा हुन्छ।
भयो भने भन्ने कुरा गर्नुभएको छ। कुनै बेला 19 साउनको कुरा गरौँ न, 19 साउन 2073 मा जब अविश्वासको प्रस्ताव राखेर प्रचण्डको नेतृत्वमा सरकार बन्यो, कंग्रेस र माओवादी बीच जुन खालको सहमतिले यहाँसम्म सरकार आइसकेको, एक काल कार्यकाल सकेर अर्को कार्यकालमा आइसकेको अवस्था थियो। त्यसरी मिलेको माओवादी केन्द्र कंग्रेससँग छुटिनु पर्नुको कारण के थियो? के देख्नुहुन्छ तपाईँहरू? मूल्याङ्कनमा के देख्नु भएको छ?
हेर्नुहोस्, होइन, मूल्याङ्कनमा त दुई तिनवटा कारणहरू छन्।
के छ?
एउटा कारण चीनको चाहिँ नि धेरै पहिलेदेखि, अहिलेको मात्र होइन, धेरै पुरानो चीनको चाहिँ नि आशय, मनाशय र अनुरोध र दबाब पनि के हो भन्दाखेरि वाम एक ठाउँ हो भन्ने उनको जहिले पनि रहिआयो। त्यसमा पटक पटक नेपालका एमाले र माओवादीका नेताहरूसँगको भेटघाट अथवा आमन्त्रण गरेर पनि यी विषयहरूमा पटक पटक कुरा भएका छन् होइन। एउटा कारण त्यो। अर्को कारण यो काँध फेर्नुको पछाडि 2 नम्बर प्रदेशमा हामीले चाहिने होइन यो सधैँ यो गर्नु हुँदैन, खालि चाहिने बोकेर कति हिँड्ने भनेर हामीले बोक्न छोड्यौँ।
तालमेल गरिदिनु भएन।
हो, तालमेल नगरेपछि उहाँ प्रचण्डजीको पार्टी चौथोमा, एमाले पार्टी पाँचौँमा पुगेपछि त्यो त्रसित भएपछि एकदम त्यो हताश, अब यही चाल हो भने त डुब्ने भयो जहाज भनेर यो कारणले पनि यो परिणाम आएको हो, यो अवस्थामा पुर्याएको हो। त्यस कारणले गर्दाखेरि एउटै कारण मात्र छैनन्, यहाँ विभिन्न कारणहरू यसभित्र पर्छन् भन्ने मलाई लाग्छ।
कहाँ कहाँ थाप दिएको भए त अहिले त यो स्थिति नै नआउने रहेछ नि। कङ्ग्रेसले पनि बुझ्नुपर्ने हो नि, पुरानो पार्टी।
होइन नारायणजी, मैले भने नि कहाँ फेर्नुपर्ने उनलाई न्यु चाहिएको थियो, किन भन्दा बारम्बार दबाब त आइराखेकै थियो उत्तरपट्टिबाट, चिनबाट होइन, एक हुनुपर्छ भन्ने कुरोमा। त्यसमाथि हामीले काँध छोडिदियौँ। काँध छोडिदिएपछि बिचरा अब काँध छोडिदिँदाखेरि चाहिँ भुइँमा बजारिएको अवस्थामा त्यो चाहिँ नि फेरि अर्को काँध त चढ्न पाउनु पऱ्यो नि त, त्यसैले काँध चढ्न।
भनेपछि यसरी बुझौँ, अहिले कङ्ग्रेस र माओवादी केन्द्रको जुन गठबन्धन थियो त्यसलाई तोड्नको लागि नेकपा एमाले सफल भयो, यसरी बुझौँ।
यो चाहिँ नि गठबन्धन निश्चित रूपमा एमाले आफूलाई यो काङ्ग्रेस र माओवादी केन्द्रको जुन गठबन्धन थियो त्यो गठबन्धन एमाले सफल भएको भन्दा पनि एमाले को सफलताभन्दा पनि यो चाहिँ नि माओवादी केन्द्रको अध्यक्ष प्रचण्डको यो चाहिँ नि उपयोगितावादले बढी काम गरेको देख्छु म, बढी त्यहाँनिर छ। उहाँ चाहिँ कसले कहिले कसलाई प्रयोग गर्ने, कहिले कसलाई प्रयोग गर्ने, उहाँको पुरानै प्रवृत्ति हो, पुरानै संस्कार हो, पुरानै रणनीति हो। त्यही पुरानो रणनीति बमोजिम उहाँले काँध फेरेको हो। यसमा एमाले नझुक्किए हुन्छ, एमाले अहिले बडो हामी सफल भएका छौँ भन्ने लाग्यो होला, तर दुर्भाग्य दिन फेरि कुनै दिन फेरि प्रचण्डले यसरी काँध फेर्ने दिन नआउला भन्न सकिँदैन।
अब यहाँनिर आउँदाखेरि तपाईँले भन्दै हुनुहुन्छ अहिले जोड घटाउका कुरा पनि आएका छन्। कार्तिक 4 गतिभित्रमा संसद विघटन हुँदैछ कानुनी रूपमा, संवैधानिक रूपमा।
एकदम
अब अहिलेको बेलामा विपक्षीसँग साँठगाँठ गर्यो भनेर हामी माओवादी केन्द्रसँग सहकार्य गर्न सक्दैनौँ भनेर अहिले सरकार पुनर्गठनको कसरत पनि कङ्ग्रेसले गरेको छ भनेर बाहिर समाचारहरू आइराखेका छन्। वास्तविकता के हो?
होइन, वास्तविकता त चाहिँ नि प्रमुख प्रतिपक्षी दलसँग कार्यगत एकता गर्न गइसकेपछि कुन नैतिकताले आजसम्म बसिराख्नु भएको छ कुन्नी? म भएको भए त राजीनामा दिइसक्थेँ, म त्यो ठाउँमा भएको भए राजीनामा दिइसक्थेँ। कुन्नी लाज अलिअलि कुरी कुरी लाग्नुपर्छ यस्तो विषयमा राजनीति गर्ने मान्छेहरूले। नेपाल हुन त नेपालको राजनीतिमा नैतिकताको खडेरी परेको छ, तथापि नेपालको राजनीति गर्ने नेताहरूसँग यो चाहिँ नि नैतिकता छैन भनेर हामीले पनि नैतिकता नदेखाउने हो र देखाउनुपर्छ। त्यस कारणले गर्दाखेरि कार्यगत एकता प्रमुख प्रतिपक्षी दलसँग गर्न गइसकेपछि सत्तामा किन बसिराखेको त्यो माओवादीका साथीहरूले भटाभट राजीनामा एकमुष्ट होलसेलमा राजीनामा दिएर गए भइहाल्थ्यो नि,
सरकार त अप्ठ्यारोमा पर्यो नि त्यसो भए, होइन त?
कुनै अप्ठ्यारोमा पर्दैन। अब यो त काम चलाउ सरकार जस्तो भइसकेको छ, चुनाव घोषणा भइसकेको छ, मिति तोकिसकेको छ, सारा चाहिँ अगाडि बढिसक्यो, काम कार्य अगाडि बढिसकेको अवस्था छ र चाहिँ नि सरकारको बहुमत पनि लुज हुँदैन, उहाँ जाँदैमा बहुमत लुज हुँदैन। अरू पार्टीहरू अरू होइन, उहाँहरूले नैतिकता देखाएर जाने भए त्यहाँ फेरि खाली ठाउँ भर भनेर हामी सानो पढ्थ्यौँ नि, खाली ठाउँ भर्न त आइहाल्छन् नि।
कसरी लुज हुँदैन? अहिलेको त्यो कसरत भनेको त्यही खाली ठाउँ भर्नलाई हो।
होइन, निश्चित रूपमा के हो भन्दाखेरि कि चाहिने एउटा पार्टीले सत्ताबाट बाहिरिन खोजेकै हो नि त, प्रमुख प्रतिपक्षी दलसँग कार्यगत एकता
खोजेको हो नि त भन्ने तपाईँहरूको बुझाइ। उसले भनेको छ हामी मङ्सिर 21 मङ्सिरभरि चाहिँ हामी सरकारलाई दिएको समर्थन फिर्ता लिँदैनौँ।
होइन, हाम्रो एउटा मात्र मिसन त चुनाव नै हो होइन, तर उहाँहरूले सत्ता बाहिर बसेर पनि त सपोर्ट गर्न सक्नुहुन्छ नि त, त्यो पनि अप्सन छ उहाँहरूलाई, अप्सन नभएको त होइन, तर उच्च नैतिकताको आधारमा सरकारमा नबसेर पनि त समर्थन दिन त सकिन्छ, त्यो पनि सकिन्छ, त्यो नसक्ने विषय होइन। त्यो त विगतमा भएकै छ, कहिलेकाहीँ काङ्ग्रेसले त्यसो गरेको छ, कहिलेकाहीँ एमाले गरेको छ। त्यो
त्यो तपाईँले अघि भन्नुभयो नि खाली ठाउँ भर भन्ने हामीले पढेका थियौँ नि भन्नुभएको थियो नि।
हजुर
अहिले जुन कसरत छ, हिजो अस्ति देखेको कसरत, आजसम्मको कसरत छ, यो कसरत त्यही खाली ठाउँ भर्नलाई हो त त्यसो भए?
होइन, यो त खाली ठाउँ भर्नलाई होइन, यो त कि नितान्त यो चुनावको मिसन सफल पार्नको लागि ल है तपाईँहरू पनि सजग हुनुहोस्, तयार हुनुहोस् र चाहिने लोकतन्त्र नै नाश नहोस्, लोकतन्त्रको अन्त्य नहोस् कतै भन्ने कोणबाट छलफल सुरु भयो।
एकदम इजी वे, सबैले बुझ्ने भाषामा वाम यिनीहरूले सहमति गरे के अरे एमाले माओवादी केन्द्रले, त्यसपछि अहिले जुन तपाईँले भन्नुभयो कि नैतिकताका आधारमा राजीनामा पनि दिनुपर्ने, तर त्यो नैतिकताको आधार नेपाली कङ्ग्रेसलाई पनि झन ठुलो गरी परेको अवस्था हो त त्यसो भए अहिले?
होइन, चाहिने मैले अघि नै प्रश्न भनिसकेँ, सुरु कहाँबाट भयो भन्दाखेरि सुरु चाहिने माओवादी केन्द्रबाट भयो कि प्रतिपक्षी दलसँग कार्यगत एकता गर्न पुगिसकेपछि उहाँहरूले त उच्च नैतिकता देखाउनु पर्छ नि त।
उहाँहरूको उच्च नैतिकता उता जाँदाखेरि तपाईँहरूको बुझाइ त्यो भयो, तर कङ्ग्रेसलाई पनि त्यो खालको नेतृत्वलाई दबाब त परेको अवस्था हो नि, होइन र?
नेतृत्वलाई त चाहिने हाम्रो मिसन भनेको त, हाम्रो गोल भनेको, हाम्रो लक्ष्य भनेको त एउटै मात्र अहिले अर्जुन दृष्टि भन्छौँ नि, त्यो चुनाव सम्पन्न गराउनु। चुनाव सम्पन्न गराउने कुराबाट विचलित भएर भाग्न सक्दैन नेतृत्व। सरकारको नेतृत्व गरिरहेको दल अहिले आफूले घोषणा गरेको चुनावलाई सम्पन्न नगरिकन बिचमा भाग्न मिल्दैन र
अप्ठ्यारो परिस्थिति त आयो नि, होइन?
होइन, भाग्यो भने चाहिँ नि चुनावै बिथोलिन्छ। चुनाव त कुनै पनि कारण, कुनै पनि कज देखाएर, कारण देखाएर बिथोल्न दिनु हुँदैन। चुनाव बिथोल्यो भने त संविधानै कानुनको दिशामा जाँदैन, बिथोलिन्छ, देशै बिथोलिन्छ। देश बिथोल्न दिनु हुँदैन। अहिलेको परिस्थिति त्यो हो, त्यो जिम्मेवारी त बोक्नै पर्छ, त्यो दायित्वबाट पन्छिन हुँदैन अहिले काङ्ग्रेस।
कङ्ग्रेस त्यसमा दृढ हो, त्यो तपाईँको व्यक्तिगत विचार।
यो समग्र काङ्ग्रेसकै विचार हो। अहिले जुन छलफल भइराखेको छ यही दिशामा छलफल भइराखेको छ।
तर जुन लोकतान्त्रिक शक्ति भनेर तपाईँहरूले भन्नुभयो कि खाली ठाउँ र सङ्ख्या अङ्कगणितीय खेल पनि भइरहेका छन् नि,
होइन, त्यो आवश्यक पर्यो भने उहाँहरूले उच्च नैतिकता देखाएर जानुभयो भने त खाली ठाउँ त भर्नु पर्यो होला नि त फेरि।
यहाँनिर जुन सङ्घीय समाजवादी फोरमको कुरा आउँछ कि अन्य दलहरूको कुरा गरेका छैन, पाँचवटा दलमध्ये म सङ्घीय समाजवादी फोरमको कुरा गरिरहेको छु।
हजुर
त्यो लोकतान्त्रिक धारमा आउँछ भन्ने चाहिँ भएरै छलफलमा भयो कि यो कसरी बुझेको छ कङ्ग्रेसले?
होइन, चाहिँ नि उहाँहरू चाहिँ नि जुन सङ्घीय समाजवादी फोरमको कुरा गरिराख्नु भएको छ यहाँले, सङ्घीय समाजवादी फोरम चाहिँ नि लोकतन्त्र, उनको चाहिँ नि दस्तावेजहरू हामीले हेर्दाखेरि अलिकता लोकतान्त्रिक नै देखिन्छ र सङ्घीय समाजवादीको व्यवहारलाई पनि हामीले हेर्दाखेरि व्यवहारमा पनि लोकतान्त्रिक परिपाटीलाई अँगालेर अगाडि बढ्नका लागि संविधान जारी हुँदाका बखतमा संविधान मान्दैनौँ भन्ने शक्ति मध्ये एउटा शक्ति हो।
त्यही शक्तिबाट होइन, चुनाव भनेको लोकतन्त्र भनेको जनताबाट निर्वाचन भएर त्यो शक्ति देखाउन सक्नुपर्छ भनेर सुरुदेखि उहाँ चाहिँ नि चुनावमा सहभागी बन्नुभयो त्यो पार्टी र नेताहरू। यसले पनि के जनाउँछ भने यो लोकतान्त्रिकीकरण भइसकेको रहेछ भन्ने कुरो बुझिन्छ।
अब यहाँनिर आउँदाखेरि एउटा प्रश्न गर्न मन लाग्यो। कांग्रेस र माओवादी केन्द्रको जुन गठबन्धन सरकार थियो, स्थानीय तहको निर्वाचनमा पहिलो र दोस्रो चरणको निर्वाचनमा जुन किसिमको चुनावी तालमेल थियो, त्यसको परिणाम र त्यसपछि अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि यो गठबन्धन टिकिराख्यो भने सम्भावना धेरै गाह्रो छ, एमालेलाई फाइदा पुग्ने छैन। त्यो खालको रणनीति अख्तियार गर्यो उसले, त्यो अनुसारको ऊ सक्सेस पनि भएको अवस्था छ अहिलेको अवस्थामा। भलै मनमन मिलेपछि कसैले केही भन्न मिल्दैन भन्ने कुरा पनि छ। यसले गर्दा त भोलिको दिन प्रदेश र प्रतिनिधि सभाको लागि नेपाली कांग्रेसलाई धेरै घाटा हुन्छ भनेर भन्छन् नि विश्लेषकहरू, यसलाई कसरी बुझौँ?
हेर्नुहोस्, यो चाहिँ नि सतही ढङ्गबाट हेर्दाखेरि अथवा हामीले अहिले सतही विश्लेषण गर्दाखेरि निश्चित रूपमा ठुलो घाटा पर्छ भन्ने देखिन्छ। तर पार्टीहरूभित्र जुन खालको एक प्रकारको यो गठबन्धनले एमाले र माओवादी बिचको कार्यगत एकता र एकीकरणै पनि भनौँ, एकीकरण गर्न खोजिँदैछ, यसले एमाले भित्रै पनि नैराश्यता उत्पन्न हुने सम्भावना त्यत्तिकै देख्छु। एउटा पङ्क्तिमा नैराश्यता उत्पन्न हुन्छ, किन भन्दाखेरि हिजो चाहिँ नि तिनै हातहरूबाट आफ्नो सन्तान मारिएको छ कतिको, एमालेकै पनि कतिले कतिको चाहिँ नि अङ्गभङ्ग भएर बाँच्नु परेको छ।
ती घाउहरू छन्, त्यस छितिमिति पुरिँदैनन्। तर यहाँनिर आउँदाखेरि
ती घाउहरू ती निश्चित रूपमा नारायणजी ती घाउहरू पुरिन गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि ती घाउहरू न काङ्ग्रेसको पुरिएको छ न एमालेको पुरिएको छ। त्यही पीडाका कारणले गर्दाखेरि जुन सहज ढङ्गबाट हाँसिया गोलाकारभित्रको हाँसिया हथौडामा जसरी भोट काङ्ग्रेसको भोट काङ्ग्रेसजनको भोट जान सकेन, भोलि त्यो अवस्था फेरि एमाले जनको भोट पनि हाँसिया गोलाकार हाँसिया हथौडाभित्र जान सक्ने सम्भावना छैन।
तपाईँले
जसले गर्दाखेरि जुन अहिले एउटा हाउगुजी जस्तो पनि भएको छ नि त, लौ अब काङ्ग्रेसलाई त ठुलो घाटा पर्ने भयो भन्ने जस्तो देखिन्छ, तर त्यसो होइन। के चाहिँ नि
काङ्ग्रेसभित्रको एउटा समस्या, कुनै बेला धनराज गुरुङसँग यहीँ बसेर कुराकानी गर्दाखेरि नेपाली कांग्रेसभित्र नेतृत्व तहभित्र विशेष गरी राम्रो व्यक्तिलाई भन्दा पनि मेरो व्यक्ति, मेरो पकेटको व्यक्तिलाई टिकट दिनुको परिणाम यो स्थिति आइरहेको छ। गुट उपगुट धेरै छन् कांग्रेसभित्र। भोलिको दिन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ, त्यो स्थिति नआउला त भन्न सकिन्न नि, त्यसले गर्दाखेरि समस्या आउँछ कि भन्ने मेरो प्रश्न।
हो नारायणजी, झन् गजब भयो क्या काङ्ग्रेस त। काङ्ग्रेसलाई जब अप्ठ्यारो पर्छ नि एक हुन्छ, यो काङ्ग्रेसको बानी हो। जब अप्ठ्यारो स्थिति हुन्छ पञ्चायतको विरुद्ध लड्दाखेरि खुब एक भइयो, राणा शासन राणाको विरुद्ध लड्नको लागि दुईटा पार्टीहरू एक भए होइन, प्रजातान्त्रिक नेपाल प्रजातन्त्र काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेस एक भएको हो नि त 2006 साल चैत्र 17, 18, 29 गते। अनि ड्याङड्याङ्ग राणा शासन ढालिहाल्यो। पञ्चायतको विरुद्धमा लड्दाखेरि हामी एक भएर लड्यौँ होइन। अब चाहिँ नि यो वाम एकताको परिणाम के हुन्छ भने यतापट्टि काङ्ग्रेसलाई एउटा फाइदै पुग्ने भयो, गजबले चाहिँ नि अब एक हुने अवस्था आउने भयो। तेरो मेरो होइन, राम्रो मान्छे छानेर पठाउने चिन्ता सबै नेतामा अब सुरु भइसकेको छ।
सुरु भइसकेको छ,
हो, भइसकेको छ, एकदम भएको छ। हिजो हुँदैन, एकदम बिल्कुल हुँदैन।
स्थानीय तह जस्तो हुँदैन यो पक्का।
हिजो स्थानीय तहमा त अब दायाँ मेरो बायाँ मेरो माथि मेरो तल मेरो सबै मेरा भनेर उनले जसरी चाहिँ नि एउटा मत्ता हात्ती जस्तो भएको थियो नि टिकट वितरण गर्दाखेरि,
अनि
अहिले त्यो मत्ता हात्तीको त्यो मत्ता चाहिँ गइसक्यो, अब हात्ती मात्रै बाँकी छ।
त्यो साइजमा आयो।
त्यस कारणले गर्दाखेरि राम्रो भएको छ अहिले एकदम। टिकट वितरणमा मैबाट सुरु हुन्छ र राम्रो हुने नराम्रो हुने कुरा। हिजो टिकट वितरणै हामीले नराम्रो गऱ्यौँ, परिणाम नराम्रो भोग्यौँ। टिकट वितरणमै अब राम्रो हुन्छ काङ्ग्रेसको, तल पनि राम्रो हुन्छ। अब त पपुलिस्ट मान्छेलाई दिनुपर्ने हुन्छ, बाध्यता छ। अब पपुलिस्ट मान्छेलाई नदिएर चाहिँ नि मेरो मान्छे मेरो खोल्टियो मान्छे भन्ने त अब रहँदै रहन। अब
कांग्रेसभित्र धेरै ठुल्ठुला नेता छन्, 165 निर्वाचन क्षेत्र छ, जिल्ला एउटै छ, त्यो विवाद कांग्रेसभित्र त आउन सक्ने सम्भावना धेरै देखिन्छ नि।
निश्चित रूपमा कांग्रेसभित्र पुरानो पार्टी भएकाले गर्दा पनि धेरै नेताहरू हुनुहुन्छ, त्यसमा दुई मत रहेन। तर सबैले म गरेर के बुझिराखेको छ भने अहिले बाफरे अब चाहिँ नि कांग्रेस जो आए पनि जिताउनुपर्छ र कांग्रेसमा अब पपुलर मान्छेलाई टिकट दिनुपर्छ भन्ने जनमत सुरु भइसक्यो कांग्रेसभित्र। यो हिजो अस्तिको घटना
यो सहमति पछि चाहिँ कांग्रेसमा धेरै बुद्धि आयो भनेर बुझ्दा हुन्छ त्यसो भए?
होइन, बुद्धि नै नभएको पार्टी त होइन।
मैले त्यहाँबाट जान खोजिनँ, जुन अघि तपाईँ मत्ता हात्तीको कुरा गर्नुभयो नि।
निश्चित रूपमा हिजोको जुन अवस्था थियो, हामीले लौरो ठडाए पनि जितिन्छ भन्ने जुन मानसिकता थियो, त्यो मानसिकताको परित्याग भएको छ अहिले। त्यो मानसिकता त्यागेका छन् र अब चाहिँ नि एउटा नेताहरूमा पनि एउटा चिन्ता पलाएको छ। अब हामीले आफ्नो मान्छे भोलि आफू चाहिने संसदीय दलको नेता हुने अथवा दलको नेता हुने अथवा चाहिने पार्टी सभापति हुने ढङ्गबाट टिकट वितरण गऱ्यौँ, गलत भएछ, पाठ पनि सिक्यो त्यहाँबाट मात्रै त पाठ त किन सिक्थे, तर यो घटनाले विशेष गरेर यो अहिलेको वाम एकताको घटनाले राम्रोसँग चेत खुल्या छ, जसले गर्दाखेरि अब नेताहरूले हिजो गल्ती दोहोऱ्याउँदैन।
तपाईँले पर्सनल्ली रूपमा चाहिँ बताउनु भयो कि म यही सहमतिकै कुरा आउँछु, वाम एकताको कुरा। वाम एकतामा संविधान कार्यान्वयनका कुरा केही पनि आएनन्, त्यसकारण नेपाली कांग्रेस धेरै सशङ्कित छ। पार्टी एकता गर्ने, पार्टीलाई एकढिक्का गर्ने र पार्टीले सबै तहमा त्यो खालको सर्कुलेसन हुँदाखेरि चाहिँ अलिकता कांग्रेस सशङ्कित भयो, लोकतन्त्रप्रति कुनै खालको त्यो डिसिजन भएन यो सहमति पत्रमा भन्ने खालका कुराहरू आएका छन्। तपाईँको बुझाइ के हो यसमा?
निश्चित रूपमा चाहिने यत्रो 6-6वटा बुँदा बनाउँदै गर्दा एउटा बुँदा थप्न सकिन्थ्यो, सातौँ बुँदा राखेर सातवटा बुँदा राखेर त्यसलाई एक नम्बरमा नेपालको संविधान कार्यान्वयन गर्नको लागि चाहिने जुन राजनीतिक दृष्टिकोण र आर्थिक दृष्टिकोण जोडेर उहाँले एउटा बुँदा थप्न सक्नुहुन्थ्यो, तर त्यो चाहिने 6 बुँदामा त्यो छैन। त्यो नभएर खालि चाहिँ पार्टी एकीकृत गर्ने अनि चाहिने एउटा समन्वय समिति, संयोजन समिति बनाउने आदि इत्यादि कुरा, 60-40 भागबण्डाको कुरा गर्ने होइन।
60-40 को कुरा छ।
अहिले भागबण्डाबाट सिर्जित भएको गठबन्धनले राम्रो गर्छ गर्दैन र हामी त्यही भएर पनि अहिले उहाँहरू चाहिँ नि संविधान कार्यान्वयनको सन्दर्भमा चुनावप्रति गम्भीर भएको देखिएन। उहाँहरूको सहमति हेर्दै गर्दाखेरि उहाँहरू चुनावप्रतिको गम्भीरताभन्दा पनि सत्ता कब्जाको प्रतिको गम्भीरता उहाँहरूमा देखिन्छ।
ओ बहुमत होइन, 2/3 का कुरा गर्दै हुनुहुन्छ उहाँहरू।
हो, सत्ता कब्जा को चाहिँ नि मनाशय उहाँहरूभित्र चाहिँ त्यो आशंका जन्मिन्छ त्यो हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि पनि हामीले चुनाव जसरी पनि गराउन सकिन्छ, गर्नुपर्छ। हिजोको दिनमा नि हामी भलै दोस्रो पार्टी भयौँ 2064 चुनावमा, तर चुनाव गरायौँ र देश जितायौँ। अहिले पनि हामी देश जिताउन चाहन्छौँ। देश जिताउँदै गर्दा मलाई लाग्छ उहाँहरूको गठबन्धनले पहिलो पार्टी कोही पनि हुँदैन, हामी नै हुन्छौँ फेरि। त्यस्तो
उहाँहरू 2/3 ल्याउने भन्दै हुनुहुन्छ, तपाईँहरूले भन्दै हुनुहुन्छ सत्ता कब्जा गर्ने जो सम्मका उद्देश्य भनेको त्यही 2/3 त होला नि, होइन र?
त्यही त 2/3 त्यो त सपना त राम्रै देख्नुहुन्छ उहाँहरू जहिले पनि। 2 नम्बर प्रदेशको चुनावभन्दा अगाडि पनि एमाले के भनेको थियो, हामी 65 देखि 70% जित्छौँ भन्नुभएको थियो।
सहायता हामीले पनि ल्याउँछौँ भन्नुभयो त कांग्रेसले पनि।
होइन, त्यो त कांग्रेसको मूल नेताले त भनेन नि त, उहाँहरूको त मूल नेताले भनिदियो होइन। मूल नेताले नभनेर सानो तनो तलको सांसद सभासद भएका मान्छेले भन्नुमा फरक हुन्छ नि त। त्यस कारणले गर्दा मैले त देखेरै भनेको थिएँ, सोचेर बोल्नुहोस् है साथीहरू, तपाईँहरू सय सय नभन्नुहोस्, सेन्चुरी कुरा नगर्नुहोस्, तयारी गर्नुहोस्, हाफ सेन्चुरीसम्म त ठोक्नुहोस् भनेको थिएँ। हाफ सेन्चुरी ठोक्नु भएन। यस्तो हुन्छ। त्यसैले विश्लेषण बिना चाहिँ नि उत्ताउलो ढङ्गबाट हामी प्रस्तुत पनि हुनुहुन्न।
युवा अब यहाँनिर आउँदाखेरि जुन किसिमको सहमति भयो, यो सहमति कम्युनिस्टभित्रको जुन एकताको कुरा हुन्छ, नेपालमा कम्युनिस्टहरू मिलेको भन्ने इतिहास साँच्चै विरलै छ। तपाईँको आफ्नो म व्यक्तिगत धारणा माग्दैछु, इतिहासलाई हेर्ने हो भने टुक्रा टुक्रा परेका कम्युनिस्टहरू फेरि जोडिएर अब एक ठाउँमा आउँछन् भन्ने धेरै त्यसभित्र पनि धेरै प्रश्नहरू छन्, आफ्ना सिद्धान्तमा हिँडेका कम्युनिस्टहरू छन्। दीर्घकालीन होला जस्तो लाग्छ यो एकता?
फ्याट्टै भन्नुपर्दा लाग्दैन, त्योभन्दा अघि नै मैले अलिकता पृष्ठभूमि भनेको थिएँ, प्रचण्डजीको चाहिँ नि उपयोगितावादले काम गर्छ। मैले अर्को पनि भनेको थिएँ, काँध फेरेको मात्रै हो भनेको थिएँ। उहाँले अर्को दिन कुनै दिन फेरि अर्को काँध फेरिदिनुहुन्छ, हामीसँग होइन कुनै पनि काँध उहाँ फेर्न सक्नुहुन्छ।
हामीसँगै आउनुहुन्छ भन्न खोज्नुभयो? अर्को काँध त कुन छ र?
होइन, अब चाहिँ त्यस्तो मान्छेको केही भन्न भरोसा हुँदैन। त्यस कारणले गर्दाखेरि कि प्रचण्डजीले काँध फेर्ने क्रममा अब त हामीले पत्याउनु भएन नि त, फेरि हामीसँगै आइहाल्छन् भने फेरि हामी काँध तयार पारेर बस्न त भएन नि, थापौँला भने अब हामी त काँध थाप्दैनौँ, भरोसा नभए मान्छेलाई काँध थाप्न हुँदैन। मैले त पहिल्यै पनि भनेको थिएँ यो कुरो कि यो गठबन्धन गलत हो, बहुलवादको सिद्धान्त विपरीत भयो, आफ्नो सिद्धान्त विपरीत भयो, काङ्ग्रेसले रुख चिन्हलाई मत माग्नुपर्नेमा हाँसिया थोरो कसरी माग्ने हो, यो एकदम गलत भयो भने केन्द्रीय समितिमा बोलेको छु मैले यो कुरा। त्यस कारणले गर्दाखेरि त्यतिखेरै गलत भएको थियो काँध थाप्नु। अब फेरि चाहिँ नि यत्रो घटना घटिसकेपछि उहाँले काँध फेरेर गइसकेपछि फेरि यो काँधमा पनि फेरि यो काँधले नि मलाई घोच्न थाल्यो, बरु तपाईँकै काँध चाहिँ स्वादको थियो हौ शेरबहादुरजी भन्दै आयो भने त्यतिखेर काँध थाप्न हुँदैन।
वाम एकता भइसकेपछि अब कांग्रेसले लोकतान्त्रिक गठबन्धनलाई जुन कसरत गरेको छ त्यो सफल हुन्छ?
सम्भावनाहरू हुन् यी सबै कुरा लाग्छ। यो चाहिँ नि अहिले जसै हामी काम गरिरहेका छौँ हाम्रो पार्टीभित्र र छ दलभित्र काम जसरी अगाडि बढिराखेको छ, असफल हुनुपर्ने कारणहरू अहिलेसम्म देखिएका छैनन् र चाहिँ नि यो सफल नै हुन्छ। किन भन्दाखेरि यो काम गर्दै जाँदाखेरि कहीँ त्यस्तो आशंकाहरू उब्जिएका छैनन्, आशंकाहरू छैनन् अहिले।
दुई दिनमा त के उब्जिन्छ र धनराजजी? आशंका त पछि पो उब्जन्छ।
तथापि चाहिँ नि यो हाम्रो लोकतान्त्रिक गठबन्धन छ दलमा 7 पनि हुन सक्ने भयो, भोलि 5 पनि हुन सक्छ, तर असफलै हुँदैन।
गठबन्धन चाहिँ हुन्छ।
गठबन्धन हुन्छ, असफल हुँदैन। कुरा त मैले प्रष्टै राखेँ।
सरकारको निरन्तरताको कुरामा के हुन्छ?
सरकारको निरन्तरता त अब यो कहीँ पनि यो हाम्रो मिसन भनेको चुनाव भएको कारणले गर्दाखेरि सरकार निरन्तर अगाडि बढ्छ, तर प्रमुख चाहिँ निरन्तर रहन्छ। उपप्रमुख लगायतकाहरूको अनुहार फेरिन सक्ने भयो, नैतिकता देखाएको अवस्था आयो भने हामीले एकदमै गलत्याएर चाहिँ चन्द्रमा लगाएर चाहिँ नि पठाउने हाम्रो त्यो रणनीति छैन।
अहिले त त्यसैको लागि बैठक बसिरहेछ भनेर भनिएको छ।
होइन, त्यसको लागि होइन, त्यसको लागि त हुँदै होइन। हामी त अब चाहिँ नि कुन ढङ्गबाट यो गठबन्धनलाई
अब यो गठबन्धन तपाईँहरू गर्दै हुनुहुन्छ, अघि तपाईँले भन्नुभयो गलत्याएर निकाल्ने हाम्रो मनाशय छैन। माओवादीले भनेको छ कि हामी सरकारलाई दिएको समर्थन फिर्ता लिँदैनौँ, निर्वाचनसम्म सरकारमै बसिराख्छौँ। स्थिति के हुन्छ धनराजजी?
त्यो भयो भने पनि चाहिँ नि खास त्यस्तो नराम्रो हुँदैन। तथापि मैले त खालि व्यक्तिगत रूपमा उच्च नैतिकताको कुरा मात्रै गरेको हुँ, किनभने नेपाली राजनीतिमा नैतिकता खडेरी परेको छ र म जहिले पनि नैतिकताको राजनीति गर्यो भने मात्रै देश सुदृढ हुन्छ, समृद्ध बन्छ भन्ने पक्षमा अभियन्ता हुँ म। त्यसो भएर मात्र भने हुँ। उहाँहरू यदि होइन हामीलाई यो चाहिँ नि न्यानो भइराखेको छ, किन चाहिँ नि यो सिरक डस्न किन झिक्दिया हो भनेर बसिरहनुहुन्छ भने नझिक्दिया हो, यो सिरक डस्न हामी ओढिरहन्छौँ भन्यो भने ठिकै छ। चुनाव हो हाम्रो ठुलो मिसन भनेको, कुनै व्यक्तिलाई राख्नु र निकाल्नु हाम्रो ध्येय होइन, लक्ष्य होइन। हाम्रो लक्ष्य, ध्येय, उद्देश्य एउटै मात्र, मैले अघि नै भने अर्जुन दृष्टि, हाम्रो चुनाव सम्पन्न गराउनु हो।
भनेपछि अहिलेको अवस्थामा यसरी बुझौँ, त्यसो भए दलहरू बीचको यो ध्रुवीकरण दीर्घकालीन हुन्छ भनेर बुझ्दाखेरि हुन्छ?
निश्चित रूपमा यो दलहरूको बिचमा वामपन्थहरूको ध्रुवीकरण दीर्घकालीन हुन्छ कि भन्नेमा, हुन्छ हुन्न भन्नेमा आशंका छ, किनभने प्रचण्डको उपयोगितावादको कारणले, एउटै कारण त्यही हो। अब यता चाहिँ नि लोकतान्त्रिक जुन गठबन्धन सुरु भयो यसले चाहिँ नि एउटा दीर्घकालीन रूप लिने अवस्था आउन सक्छ।
दीर्घकालीन रूप लिने अवस्था आउन सक्छ भनेपछि त त्यो खालको स्थिति त सृजना भएछ नि त, होइन त? देशमा जति पनि छरेर रहेका दलहरू थिए ती दलहरू त आफ्ना कित्तामा त आउने त रहेछ नि त अन्त्यमा त, होइन त? यो सकारात्मक कदम त हो नि त, देशका लागि फाइदा हो कि होइन?
यो चाहिँ यो प्रजातन्त्रको लागि सकारात्मक कदम हो, देशका लागि पनि सकारात्मक नै हो। किन भन्दाखेरि धेरै पार्टीहरू पाल्नुभन्दा होइन, अब चाहिँ नि पार्टीहरू सेचुरेसन भएर एक ठाउँमा दुईटा तिनवटा मात्रै पार्टी रहने, दुई चारवटा पार्टी मात्रै, र धेरै मुलुक प्रजातान्त्रिक मुलुकहरूमा प्यारलल चाहिने पार्टीहरू छन्। चाहे त्यो अमेरिकाको कुरा गरौँ, चाहे त्यो चाहिने बेलायतको कुरा गरौँ, जसलाई हामीले प्रजातन्त्रको जननी भूमि भनेर चिन्छौँ, तिनै देशहरूमा पनि धेरै पार्टी छैन नि, टु पार्टी सिस्टम छ। त्यस कारणले गर्दाखेरि नेपालमा पनि बिस्तारै बरु यो गठबन्धनभन्दा पनि टु पार्टी सिस्टममै जान सकियो भने त्यो अझै राम्रो हुन्छ, मुलुकको लागि हो, फाइदा हुन्छ एकदम।
देशका लागि पनि फाइदा हुन्छ, जनताका लागि पनि फाइदा हुन्छ। अब यहाँनिर समय अत्यन्तै कम भयो, एउटा प्रश्न, जति पनि अहिले हामी कुराकानी गऱ्यौँ, हेर्दाखेरि पोजिटिभ कुरा छन्, वाम एकता हुन्छ, लोकतान्त्रिक एकता हुन्छ भने त्यो खालको स्थिति आयो भने देश अग्रगमनतर्फ जानको लागि सजिलो पर्न आउँछ। तर यहाँनिर स्थानीय तहको निर्वाचन जुन किसिमले जुन वेबाट गयो, कार्यान्वयन संविधान कार्यान्वयनका लागि सहज बाटो खुलेको थियो। अहिले यो वाम एकता र लोकतान्त्रिक एकताका नाममा मङ्सिर 10 र 21 को निर्वाचन र संविधान कार्यान्वयनको बाटो जुन अहिले गति लिइरहेको छ, कतै त्यो ट्र्याक बदल्ने त होइन, भोलिका दिनमा संवैधानिक सङ्कट आउने त होइन, विभिन्न खालका टीका टिप्पणी अहिले भइरहेको अवस्था छ। यसलाई सर्टकटमा बुझ्दा आम जनताले बुझ्ने गरेर हेर्दाखेरि संविधान कार्यान्वयन, निर्वाचन र दलहरू बीचको अहिलेको जुन यो एकताका कुरा छन्, यसले गर्दा भोलिको दिन अप्ठ्यारो स्थिति आउँछ जस्तो लाग्छ या लाग्दैन तपाईँलाई?
हामी आउन दिन्नौँ, आउन सम्भावना त हरेक कुराको सम्भावना हुन्छ, अप्ठ्यारोपनको सम्भावना पनि उत्तिकै छ।
अप्ठ्यारोपनको सम्भावना उत्तिकै छ भनेर कहाँनिर कोट गर्दै हुनुहुन्छ? सब
किन भन्दाखेरि वाम एकता गर्दै गर्दाखेरि त्यहाँनिर संविधान कार्यान्वयनको कुरा परेको छैन, होइन? त्यसले कतै अप्ठ्यारो ल्याउने हो कि उहाँहरू सत्ताको चाहिने कुरा गर्नुभएको छ, सत्ताको लागि 60-40वटा कुरा गर्नुभएको छ, तर संविधान कार्यान्वयनको कुरा भएको छैन त्यहाँनिर। त्यसले कतै एउटा डरलाग्दो परिस्थिति सिर्जना गर्न खोज्या हो कि जस्तो पनि देखिन्छ। तथापि कांग्रेस त्यस्तो शक्ति हो जुन शक्तिले सबैलाई लोकतान्त्रिकीकरण गर्दै ल्याइसक्यो भने अब चाहिँ निर्वाचन सम्पन्न नगराउने अनि त्यसपछि संविधान कार्यान्वयन नगराउने गरेर मुलुकको राजनीतिलाई अगाडि बढ्न कांग्रेसले दिँदैन। बरु चाहिँ कांग्रेस आफू मेटिन तयार हुन्छ। 2064 को मैले अघि नै उदाहरण दिएँ, तर देश जितेको देख्न चाहन्छ कांग्रेस। त्यसैले अहिले पनि यदि तोकिएको समयमा हामीले चुनाव गराउन सकेनौँ र चाहिँ संविधान कार्यान्वयन हुन सकेन भने देशले हार्छ। देश हारेको कांग्रेसले हेर्न सक्दैन, आफू हार्न तयार हुन्छ तर देश हार्न हुँदैन भन्ने कांग्रेसको एउटा मूल मन्त्र हो। त्यही मूल मन्त्रभित्र रहेर कांग्रेसले चुनाव गराउँछ र मुलुकलाई एउटा संविधान कार्यान्वयनको दिशाबाट विचलित हुन दिँदैन।
हस्, धन्यवाद छ।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता धनराज गुरूङ। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।